क्रमलाई जोड्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यू, जो मध्यपूर्व NRNA का मध्यपूर्वका महिला संयोजक पनि हुनुहुन्छ, श्री यस्मिन बेगमज्यूलाई आफ्नो छोटो मन्तव्य राख्नुलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। सर्वप्रथम त म आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई यस शुभ कार्य जुन आयोजना भइरहेको छ, सबैले धैर्य धारण गरेर शान्तपूर्वक अगाडि आइदिनु हुन अनुरोध गर्छु। किनभने यस्तो महत्त्वपूर्ण समय कार्यक्रम हामीले आयोजना गरेका छौँ। हामीले एउटा सामान्य भेटघाटको अवसर यो होइन। तसर्थ उहाँहरू जुन हाम्रो सरहरू आउनुभएको छ, उहाँहरूको जुन प्रपोज लिएर आउनुभएको छ, त्यो कार्यक्रमको सम्मान स्वरूप, हर्ष स्वरूप सम्पूर्णलाई एक अगाडि आएर शान्त भएर बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हाम्रो दूतावासका राजदूत हुनुहुन्छ श्री आनन्द प्रसाद शर्माज्यू, नियोग उपप्रमुख हुनुहुन्छ आनन्द शर्माज्यू, हाम्रो सहचार्यज्यू हुनुहुन्छ अम्बिका सर, यसै गरी गैर आवासीय नेपाली सङ्घ साउदी अरबका अध्यक्ष महोदय नारायण पासवानज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय दाजुभाइहरू, उपस्थित सम्पूर्ण हाम्रा श्रमजीवी दाजुभाइहरू, मिडियाकर्मी भाइहरू जुन हरेक पल तटस्थ रूपमा हाम्रो समाचार सम्प्रेषणको लागि यथा समयमा यथा स्थानमा हमेसा उपस्थित भइदिनुहुन्छ। हाम्रो महिला संयोजक रविनाज्यू पनि हुनुहुन्छ, उहाँलाई समेत लगायत तपाईँ सम्पूर्णलाई म यास्मिन बेगमको तर्फबाट र मैले प्रतिनिधित्व गर्ने मेरो संस्था गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, धन्यवाद यस्मिन बेगमज्यू। कार्यक्रमको दौरान मैले फेरि तपाईँहरूलाई पुनः स्मरण गराउन चाहेँ, अलिकति शान्तपूर्वक बसिदिनु हुन अनुरोध गर्दछु, किनभनेदेखि सँगै बस्नुभएका तपाईँहरूको साथीले यहाँबाट बोल्दै गर्नुभएका विभिन्न व्यक्तित्वहरूलाई राम्रोसँग सुन्न नसक्नु हुन सक्छ, अथवा तपाईँहरूका समस्यालाई नै हामीले सुन्न नसकौँला, दूतावासका सरहरूले सुन्न नसक्नुहोला। त्यो हुँदाखेरि पनि कृपया शान्त रूपमा बसिदिनु हुन अनुरोध गर्दछु।